तर मैले चाहिँ
आज फेरि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु।
भिडियो बनाउन भनिरहेको
यदि मन परेको छ भने यो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला।
थिएँ। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ सुर्खेतको मूलपानी चोकमा रहेको
यो भिडियो प्रस्तुत गरेको च्यानल भनेको केजीबी सफर रहेको छ।
चोक रहेको छ। हेर्न सक्नुहुन्छ गाइजहरू, अहिले चाहिँ भाइ बहिनीहरू स्कुलदेखि छुट्टी भएर आइराखेको छन्। हामीभन्दा धेरै अगाडि धेरै भाइ बहिनीहरू स्कुलदेखि छुट्टी भएर आइराखेका छन्। हेर्न सक्नुहुन्छ आज मौसम अलि गडबडी रहेको छ, जहाँ बादल लागेर पानी पर्ला जस्तो भइराखेको छ। हेर्न सक्नुहुन्छ गाइजहरू,
2200 रुपियाँ पहिला जाएको।
हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी हिँडिराखेको छु। कस्तो यहाँ डरलाग्दो भ्युज देखिराखेको छ आज सुर्खेतमा। हेर्न सक्नुहुन्छ पानी पर्ला जस्तो भइरहेको छ, पानी परेको त छैन, पानी पर्ने सम्भावना धेरै रहेको छ।
मेरो घर मुनि देखाउँदै, मेरो घर पनि देखाउँदै।
होइन, हेर्न सक्नुहुन्छ एक वर्ष पहिला यहाँ धेरै घर थियो, अरू थिएनन्, अहिले यत्रो घर भइरहेको छ। यहाँ कल्चरेबलको लागि चाहिँ यहाँ जग्गाहरू प्रशस्त मात्रामा कल्चरेबल गरिरहेको छन् यहाँको जनताले, धानहरू रोपिराखेको छन्।
राम्रो नेट दिन्छ।
अहिले चाहिँ हामीहरू हाम्रो ठुली फुपूको घरमा गइराखेको छु। मसँग छ मेरो भाइ सञ्जीव साई, हेर्न सक्नुहुन्छ। हाम्रो फुपू घर जाने बाटो यतै रहेको छ। मेन रोडदेखि अलिकति भित्र जानुपर्ने छ, 50 मिटर भित्र गएर त्यहाँदेखि फेरि तल 50 मिटर रहेको छ। डाइरेक्टली भन्दाखेरि रोडदेखि 50 मिटर रहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ अहिले खेतमा धानहरू गोरिराखेको छन्। हेर्न सक्नुहुन्छ यहाँको रोड यस्तो रहेको छ, जहाँ अहिले अब तत्कालै यहाँ चाहिँ ग्राभल गर्ने सम्भावना रहेको छ यो रोडको। अहिले चाहिँ लिटिल स्टोनहरू बिछ्याइराखेको छ, हेर्न सक्नुहुन्छ।
मान्छ
साइडमा हेर्न सक्नुहुन्छ यो कृषिजन्य ठाउँ भएको कारणले अहिलेसम्म पनि मानिसहरूले यहाँ रोपेका छैनन्, रोपिराखेका छन्। धानहरू निकै फल्ने भएकाले यहाँहरू मान्छेहरू अहिलेसम्म पनि रोपिराखेको छन्। गत वर्ष यति धेरै रोपेका थिएनन्, तर यहाँ धानदेखि धेरै लाभदायक भएकाले यहाँ चाहिँ रोप्ने काम अहिले धेरै भइराखेको छ। अहिले करिब करिब साउनको अन्तिम महिनासम्म आउन्जेसम्म पनि यहाँ रोपिराखेका छन्, हेर्न सक्नुहुन्छ।
रुपेनमा
यो चाहिँ हाम्रो ठुली फुपू घर रहेको छ, हेर्न सक्नुहुन्छ। घर अगाडि रुखहरू लगाइराखेका छन्। यो अमरुदको रुख रहेको छ, जहाँ एउटा फल मात्रै, एउटा अमरुद मात्रै फलिराखेको छ। हेर्न सक्नुहुन्छ अमरुद। हाम्रो छोरी हेर्न सक्नुहुन्छ, हाम्रो प्यारी छोरी। ल होइन, खै के भयो छोरी? नमस्ते गरिदिए त, सबैलाई नमस्ते गरिदिए त। यो हेर्न सक्नुहुन्छ आजको सुर्खेतको मसुरी खेतको भ्युज होइन, जहाँ पानी परिराखेको छ। यहाँ अहिले मानिसहरू निरन्तर रूपमा काम गरिरहेको छ धानको लागि। यहाँ गोड्ने काम भइरहेको छ। यहाँ प्रशस्त मात्रामा धान फुल्ने कारणले त्यो देख्न सक्नुहुन्छ। त्यो चाहिँ मेन रोड रहेको छ। अहिले चाहिँ स्कुलहरू बिदा भएर भाइ बहिनीहरू आफ्नो घरमा फर्किराखेका छन्, हेर्न सक्नुहुन्छ। उता हेर्न सक्नुहुन्छ त्यो बजार निकै नै रमाइलो रहेको छ। यो सुर्खेत एउटा उपत्यका जस्तै ठाउँ रहेको छ, हेर्न सक्नुहुन्छ गाइस होइन, जहाँ चारैतिर डाँडा काँडाले घेरिएको छ र बिचमा भनौँ न त्यो समथल भएको कारणले चाहिँ यहाँ उपत्यका जस्तो ठाउँ रहेको छ। भाइले चाहिँ नास्ता खाइरहेको छ, हेर्न सक्नुहुन्छ। आज हामीले चना नास्तामा चना खाइरहेको छु। मेरो भाइले चना लिएर आएको थियो, तर मलाई चाहिँ दिएन। म चाहिँ अब तल चना खान गइराखेको छु है फुपूको घरमा। हामी यहाँ आउनु साथसाथै यो हेर्न सक्नुहुन्छ भित्र जाने ठाउँ रहेको छ। कहाँ छ भाइ? यो हेर्न सक्नुहुन्छ यो किचन रुम, हाम्रो फुपूको घरको किचन रुम। हाम्रो फुपू चाहिँ चना बनाइराख्नु भएको छ। तिमीले छोरीले चाहिँ चना खाइरहेको छ। यता हेर त, यता हेर, यता हेर। गाइज, अघि चाहिँ मैले भनिरहेको थिएँ कि आज चाहिँ सुर्खेतमा पानी पर्ने सम्भावना धेरै रहेको छ। अनि त्यसपछि त्यसपछि चाहिँ के भन्छ, यहाँ चाहिँ पानीको सम्भावना धेरै देखिए तापनि अहिले एक घन्टापछि समथिङ एक घन्टापछि चाहिँ यहाँ घाम लागिराखेको छ। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ घाम लागिरहेको छ। यहाँ गर्मीको कारणले मच्छर भन्ने धेरै लागिरहेका छन्। सहर भएको कारणले यहाँ चाहिँ मेन प्रब्लम भनेको पानीको रहेको छ, जहाँ मान्छेहरूले जमिन मुनिबाट पानी हाइड्रोलिक पम्प हालेर त्यसलाई निकालेर प्युरिफाई गरेर पिने गर्दछन्।
देखा न माछाले।
र यहाँ नदी नजिक नभएको कारणले गर्दाखेरि यहाँ पानी मानिसले भने आर्टिफिसियल तरिकाले यहाँ पानी पिने गर्दछन्।
ए जुम गरेर खाना
र यहाँको प्रशस्त मात्रामा अलिअलि पानी पाइने भनेको चाहिँ यही मूलपानीमा रहेको छ।
अलिकति जुम गर्ने ल्याउनु पर्ने रहेछ यार, सोच गरेर।
यहाँ चाहिँ जमिन मुनिदेखि पानी आउने गर्दछ, हेर्न सक्नुहुन्छ। त्यही भएकाले यहाँ कृषि लायक जग्गा रहेको कारणले यहाँ चाहिँ धेरै धान उत्पादन गर्ने गर्दछन् किसानहरूले।
रिममाई भोइस भने हान्ने क्या।
र हेर्न सक्नुहुन्छ।
अलिक भन्न, अलिक कन्टेन्ट राम्रो बना न, यो के राम्रो भयो यार, बेइज्जत हानेको जस्तो भन्ने
मेरो भाइले चाहिँ भनिरहेको छ यहाँ चाहिँ यो भिडियो चाहिँ अलि राम्रो राम्रो बना, अनि यो चाहिँ अलि आफ्नो बेइज्जत हानेको जस्तो भनिरहेको छ है। बेइज्जत चाहिँ खासै केही भएको छैन। अहिले चाहिँ यो मोबाइलबाट बनाउँदाखेरि यहाँको भ्यू यस्तै आउँछ।
केही छिनपछि क्यामेरा हुन्छ।
मेरो भाइले चाहिँ पढेर अहिले चाहिँ साइन्स 12 मा पढ्दैछ। अनि भाइले पढेर सकेपछि चाहिँ अर्कोचोटि चाहिँ नेक्स्ट
अरू पनि भन्छ
इयर चाहिँ अनि उसले चाहिँ क्यामेरा किनिदिने अरे मेरो भाइले।
मैले अलिक मिठो बनाउने चाहिँ भन्छ त। 15 मिनटमा पुगिन्छ होपफुली।
यहाँदेखि लगभग 1 किलोमिटर पर चाहिँ कालागाउँ हस्पिटल रहेको छ, त्यो चाहिँ उत्तरतिर पर्छ है यो ठाउँदेखि। अनि यहाँदेखि 2 किलोमिटर र त्यसपछि यहाँदेखि 2 किलोमिटर अगाडि चाहिँ बस पार्क रहेको छ। बस पार्कको दक्षिणतिर चाहिँ यो मूलपानी रहेको छ।
2 किलोमिटर झर्छ मलाई त 3 3 3।
अनि सुर्खेतमा घुम्ने लायकका ठाउँहरू त धेरै रहेका छन्, तर पनि मेन ठाउँ भनेको चाहिँ यहाँ देउती बजै, बुलबुले, शहीद पार्क रहेको छ।
हामी नबिहा परेर।
त्यस्तै गरी रङ्गशाला पनि रहेको छ।
ए सुन त, यो भोइस चाहिँ उ गर्न मिल्छ है।
अनि अहिले चाहिँ हामीहरू अब ठुलीफुपूको घरदेखि फर्किराखेको छु हाम्रो घरमा होइन। हाम्रो घर फाजुको घरमा लगभग हामीहरू त्यहीँ बस्छौँ। हाम्रो भाइ बहिनी मेरो मामाको छोराछोरी र अनि म बस्छौँ त्यहाँ। अनि हाम्रो फाजुको र एक भाइ पनि बस्ने गर्दछ, ऊ त्यहाँ पर हेर्नु भएको छ त्यो चाहिँ।
पनि भन्दै यो पनि भन्न के अरे
अनि जुन मेरो मसँग बस्ने मेरो भाइ बहिनीहरू छन् तिनीहरू चाहिँ जुडुवा हुन् होइन, जुडुवा हुन् तिनीहरू चाहिँ सँगै जन्मेका।
अरू आउँछ।
जुडुवाको मतलब तपाईँहरू बुझ्नुहुन्छ, यसको बारेमा मलाई धेरै भन्नुपर्छ जस्तो लाग्दैन, तपाईँहरूले बुझिहाल्नुहुन्छ नि। तिनीहरू एकदमै मिल्ने गर्दछन् है, बेस्ट फ्रेन्ड जस्तै छन्।
कुकुर तिनीहरू कुकुरहरू पनि जुडुवा हुन्।
अब भेट्दाखेरि सँगै बस्दाखेरि चाहिँ तिनीहरू चाहिँ झगडा गरिरहेको छन्, अलिकति टाढा भयो भनेपछि कतिखेर देखु देखु जस्तो गरिरहेको छन् होइन। अनि एउटा भाइ एउटा बहिनी छन्। अनि त्यसपछि बहिनीले यदि विवाह गर्यो भने भाइ पनि त्यही साथै जान्छ जस्तो बेहोरा देखाइरहेको छन् होइन। अनि हेर्न सक्नुहुन्छ त्यो भाइको थोप्रा चाहिँ यस्तो रहेको छ गाइस। अब हेर्न सक्नुहुन्छ गाइस, हामी चाहिँ हाम्रो घरको नजिक पुगिराखेको छु। तपाईँलाई त्यहाँको हाम्रो
गाई कस्तो लाग्छ पाइके
घर चाहिँ कस्तो लाग्छ है हेरिदिनु होला प्लिज होइन। यो चाहिँ हाम्रो घर जाने मूलपानीदेखि जाने घर जाने बाटो रहेको छ।
के भइहाल्छ।
हाम्रो घरको अगाडि चाहिँ तरकारीहरू धेरै लगाएको छ बहिनीले चाहिँ खानाको लागि है।
भन्न तार राखेको छु दुई तिनवटा।
यो बर्खायाम भएको कारणले तरकारीहरू धेरै फल्ने गर्दछ। यो हेर्न सक्नुहुन्छ जहाँ सिमी, भिन्डी अनि त्यसपछि कद्दु अनि सबै चिज फलेका छन् है।
एउटा केही पनि नै फाल्यो माथि ठुलो ठुलो पाइलो।
यो चाहिँ हाम्रो कुखुरा रहेको छ काटेर खानको लागि। अनि यो हेर्न सक्नुहुन्छ यहाँदेखि चाहिँ हामी अब भित्र गइराखेको छु। भित्रको तपाईँलाई वातावरण देखाउन गइराखेको छु म। अब चाहिँ हामी यहाँ चप्पल खोलिराखेको छु, त्यसपछि भित्र गएर हाम्रो रुमको ऊ देख्नेछौँ। भ्लग बनाउनको लागि कोठादेखि यो चाहिँ बाथरुम टोयलेट रहेको छ। अब चाहिँ म यहाँदेखि भित्र गइराखेको छु। सरप्राइज गाइज, हाम्रो बहिनी चाहिँ यसरी पढिरहेको छ सङ्गीता साई, हेर्न सक्नुहुन्छ। अघि भनिरहेको थिएँ जुडुवा, दुई जुडुवा सँगै हुँदाखेरि चाहिँ यिनीहरू लास्टै झगडा गर्ने गर्दछन्, तर एउटा चाहिँ टाढा भयो भनेपछि खै कतिखेर आउला भनेर वेट गरिरहेको छन्। हेर्न सक्नुहुन्छ हाम्रो गाइजहरू होइन, सरप्राइज हो। 2061 सालमा जन्म भएको यो मेरो भाइ, हेर्न सक्नुहुन्छ। मेरो बहिनी लास्टै पढाउँदा छ होइन। यो चाहिँ अहिलेसम्म सिङ्गलै छ क्या, पढाउँदा भयो भने यसको पीडा म बुझ्छु क्या होइन, सिङ्गल हुनु म चाहिँ बुझ्छु होइन। मेरो भाइ पनि सिङ्गलै छ।
खत्म हो गया, खत्म हो गया।
यो चाहिँ अहिले साइन्स पढिरहेको छन् है यिनीहरू चाहिँ यहाँ इधर उता कुसुमा।
कस्तो छ्या
अनि मेरो बहिनी चाहिँ अहिले चाहिँ फर्स्ट डिभिजनबाट पास भएको छ 11मा, अनि अब 12मा गइरहेको छ।
नभन्नु क्या जानु।
त्यसपछि मलाई गाइजहरूले चाहिँ सरप्राइज दिने भनेको छ, मलाई चाहिँ एक वर्षपछि क्यामेरा दिने भनेको छ। हेर्न सक्नुहुन्छ 12 पास गरिसकेपछि यसले चाहिँ मलाई गिफ्ट सरप्राइज भन्ने कुरा क्यामेरा दिनेछ। हेर्न सक्नुहुन्छ कति मेहनती छ है। मनपर्छ भने भन्नु होला गाइज होइन। मेरो बहिनी चाहिँ सिङ्गल रहेको छ क्या।